विषयमा आफूलाई प्रधानमन्त्री दावी गर्ने एक ठुलै नेता, डेमोक्रेटिक फिगरको एउटा काण्ड चुनाव अगाडि आउन खोजेको थियो, पाइपलाइनमा थियो। म सुन्दैछु सिआइए को खास मान्छेले म्यानेज गरेर त्यतिखेर सेटल गरे, नेपाल आउँदै हुनुहुन्छ अरे। फर your kind information, व्यक्तिको पनि काण्ड ठिक्क पाइपलाइनमा रेडी छ अरे। युक्रेनको मामिलामा मात्रै होइन नि, बाराक ओबामा राष्ट्रपति हुँदाखेरि लिबियाको कर्नल गद्दाफीलाई यिनीहरूले हाने, त्यसमा पुटिनले सबभन्दा ठुलो पश्चाताप गरे जोगाउन नसकेकोमा। त्यसको कम्पेन्सेसन रिमेडी चाहिँ उनले कहाँ लिए भने सिरियाको राष्ट्रपति बसर अल असदलाई जोगाउन उनी लागे। बाराक ओबामाले सिआइएसँग कन्सल्ट गरेर सिरियामा विशेष अपरेसन चलाउने नोबल लरिएट, सबैलाई थाहा छ, संसारको सबभन्दा दिग्गज व्यक्तिमध्ये एक हुनुहुन्थ्यो, उहाँ नोबल पुरस्कार विजेता हुनुहुन्थ्यो। अमेरिकी विदेश मन्त्री हेनरी किसिन्जर, अन चाइना जस्तो विश्व प्रसिद्ध कृति लेख्ने, उहाँले के भन्नुभएछ थाहा छ बाराक ओबामालाई? ओबामा, तिमी बुद्धिमान हुनुपर्छ, किनभने रसियासँग न्यु खोज्नेको नियति खरानी मात्रै भएको छ, जर्मन इम्पायरको नियति तिमीलाई थाहा छ भनेर उनले भनिसकेपछि अब जुङ्गा चल्यो कुरा बुझ्यो, त्यसपछि रसियासँग टक्राउन गएनन्। आभारी छु, धन्यवाद। खासै त्यस्तो बिजी त होइन, तर यसो अलिअलि काम छ। एकदमै धन्यवाद, नमस्ते। नाम हिरासत, सेवा सुविधा चाहिँ हिरासत विहीनताको हो। Get well soon, take care भनौँ, तर उहाँ नक्कली बिरामी भएर आज काठमाडौँ पर्सि दिल्ली जानु होला। एसीवाला रुम छ यहाँ त, सबै छ त, डिलक्स छ नि त। मेरो भिनाजुको कलेजो ट्रान्सप्लान्ट भयो, मेरो दिदीले दिनु, त्यो पीडाको कुरा हो। त्यतिखेर हस्पिटल जति राम्रो भए पनि जस्तो सुकै त्यसको डेकोरेसनले पनि प्रभाव पार्दैन। सन्दीप लामिछाने जो अन्तर्राष्ट्रिय स्तरको आइपिएलमा समेत कहलाएका र मोदीबाट समेत प्रशंसित एक नेपाली क्रिकेटर सन्दीप लामिछाने ने आइपिएल पर तहलका मचा दिया भनेर असामान्य ढङ्गले तारिफ गरेका र कुनै समय अमेरिकालाई समेत 6 विकेटले पराजित गर्न सफल भएका सन्दीप लामिछानेलाई हाइकोर्टले पनि सफाई दिइसक्यो।